आऊ बस।
अनि कहाँ सजिलो हुन्छ त अनि तिमीलाई भिडियो बनाउन गाह्रो त हुन्छ क्या। जक्काउला तिम्रो नानीमा हाल ल, त्यो अगाडि हेर, मोबाइलमा नहेर के
त ल तल थाहा छ कि माथि रहेछ अहिले त यो। तर माथि देखाएन नि त सबै भन्ने कुरा हो कि।
देखाउँछ नि।
ल ल, सो हेलो एन्ड गाइज, नमस्ते सबैजना। अब हामी कहाँ जान्छौँ? कहाँ जान्छौँ कि अब हामी कहाँ जान्छौँ?
घोडाइ
अनि त्यो आन्टी उना नि,
हो नि
त्यो आन्टी तिम्रो अझ
नै त्यो अर्को दिन हामी पैसा लिनु छ अरे, पैसा ल्याएको।
ए हो, okay then, okay okay okay. So guys, हामी चाहिँ अब घरतिर जान लागेको भन्दा पनि हामी बजारतिर जान लागेको गाइज होइन। केही हुन्न, अलिअलि त भइहाल्छ नि। कस्तो कस्तोमा त गयो मेरो बाइक, यो त सिम्पल हो माथि नै। सो गाइज, अरू त के छ र मरिलानु होइन जिन्दगीमा, अब यस्तै रहेछ गाइज होइन। यता जान्छ होइन, यो बाटो कहाँ जान्छ? यहाँ उखुबारी होइन, बाटो त खतम बनाएर चाहिँ छ्या माम्पाका।
कति ठुलो छ यहाँ।
अघि यता जाऊँ है हामी,
उखुबारी
अँ सर दामी जाऊँ न। म लाग्छु गाइज, तपाईँहरू त्यसो नगर्नु है। अबको 5 मिनटमा हामी कहाँ हुन्छौँ गाइज? उखुबारी, उखुबारी हुन्छौँ के। सो गाइज, अरू के भन्नु र, यस्तै हो। अनि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला है। ऊ पड्किन लाग्यो, प्याट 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 पड्किन लागेको छ गाइज है। होइन, यो फिता हो कि बाइकको फिता पड्किरहेको छ है। म त्यो भन्नु खोजेँ, तपाईँहरू केही नबुझ्नु होला, नेगेटिभ जस्तो नबुझ्ने होइन गाइज, बुझ्ने होइन जस्तो होइन होइन। सो गाइज, यहाँ धान खेतीहरू काटिरहेको छ, हेर्न सक्नुहुन्छ। यो प्याट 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 पड्किहरूलाई घाउ होला रहेछ, पुरै पड्किएको छ गाइज, के भन्नु यहाँ अरू त होइन। ओहो, यहाँ त पुरै उकालो ओह्रालो हरियाली होइन, पराल के के सबै छ है। अनि मेलामा चाहिँ के छ भन्दाखेरि चाहिँ गाइज होइन, यो घोराइको महोत्सव मेला हो 2078 सालको। अनि सधैँ यही समयमा लगाइरहेको हुन्छ मेलामा होइन। मेलामा पिङ छ, डुवा छ, पिङ खेलेको 100 रुपियाँ, डुवा खेलेको 100 रुपियाँ छ होइन। मस्त रमाइलो हुन्छ। अरू अरू त सामानहरू सस्तो सस्तो पाउनुहुन्छ,
राम्रो राम्रो केटीहरू छन् भन।
राम्रो राम्रो केटीहरू पनि आउँछन्, केटाहरू पनि हुन्छन्, राम्रो राम्रो कलाकारहरू आउँछन्। जे होस्, यसो टाइम पास गर्न मन छ भने चाहिँ अब 8 गतेसम्म अगाडि गाइज, आज कति गते भयो? 6 7, 6 7 भयो होला एक दिनसम्ममा। त्यही भएर हो 8 गते बन्द हुन्छ अरे मेला। अनि कस्तो कुरा
3 गते पहाडमा होली थियो, 4 गते यहाँ, अनि 5 गते म आएँ हिजो, आज 6 गते।
होइन, आज 6 थियो लगाइज, आज 6 गते 7 8, अब 2 दिन छ गाइज है। 2 दिनमा म हामी आज जान छौँ, अब हेरिरहेको छ भने आउनु न त आजै, आजै जाऊँ। अब तपाईँहरू मिटअप गरौँला के छ र होइन, मरिलानु आफ्नै त हो नि। सो यहाँ पसल खुलेको रहेछ, दामी दामी है।
त्यो पुग्दैन, बेचिसकिन्छ त्यो मलाई।
भेटिसकिन्छ हुन्छ र कुरा काट्ने काट्ने फाल्ने नि, अनि के भयो त अनि? खै त याद माथि देखेन, याद माथि देख्यो, अलिक पछाडि बस्नु पऱ्यो नि म हल्का।
पछाडि
ल गाइज, हामी अहिले कहाँ आयौँ भन्दाखेरि चाहिँ गाइज, अब हामी यो कर्जातिर आइपुग्यौँ। यो चाहिँ धारपानी रोड हो गाइज है, धारपानी रोड हो। सबैतिर हेर्नुपर्छ, अगाडि पछाडि होइन। अब झन् भ्लग गरिरहेको छु, यता पनि हेर्नु पऱ्यो, उता पनि हेर्नु पऱ्यो। सर
बिग्रिएको छ यो रोड।
यो बाटो त ठिक हो यहाँसम्म, अझ उखुबारीदेखि परतिर पुरै त्यो बाटो बढाउन आएर पुरै बिग्रेको छ क्या लास्ट है। कुखुरा फार्म हो यो चाहिँ हाम्रो कुखुरा फार्म है। यदि कसैलाई अन्डा सन्डा कुखुरा किन्न मन छ भने टक्क यो एनसेल टावरदेखि हल्का भित्रतिर आएर यहाँ किन्न सक्नुहुन्छ। त्यही गाइज, अरू त के छ र, आफ्नै त हो नि। अनि परबाट अटो आइसकेको छ गाइज, हेर्न सक्नुहुन्छ, निलो निलो अटो। यो बाटो उता जन्द्राउ कता कता जान्छ है। हामी चाहिँ अब यो एनसेल टावरदेखि भित्र गयौँ। एभरग्रिन स्कुल भएको यही हो, हेर्न सक्नुहुन्छ। हाँसिराख तिमी बुझिराख मलाई नै तिमी नै तिमी, मुस्कान तिम्रो रूपले मलाई मार्यो कि तिमी भन न। अब यसपछि चाहिँ उखुबारी आउँछ। उखुबारी भनेको एकदम दामी ठाउँ हो। अब त्यहाँ नयाँ नयाँ स्थानीय खाजाहरू कालिका बनेको छ, त्यहाँ आएर खाइदिनुहोस्, भिडियो सिडियो बनाउनुहोस् मस्तले गाइज है। कति छ स्पिड हेर्नु त?
41।
त्यो त धेरै ठुलो हो आम्मामा, 41 भन्दा स्पिड कति पनि धेरै नआउनु लाग्यो गाइज। बिस्तारै गएपछि पुगिन्छ, छिटो गएपछि के हो के हो थाहा छैन र, त्यही हो नि, त्यही भएर बिस्तारै जाने हो क्या हामी।
नआत्तिकन जाने हो, किन आत्तिनु पऱ्यो र, आफ्नै त हो नि समय होइन र गाइज। नयाँ रेस्टुरेन्ट खोल्न लागिरहेको छ गाइज, you can C है। यो रेस्टुरेन्टमा आउनु होला, भिजिट गर्नु होला। यहाँको हेर्न सक्नुहुन्छ कस्तो दामी छ, हेर्नु न, यहाँ नयाँ नयाँ खोल्नु लाग्यो, देख्यो नि। आउनु होला, खाइदिनु होला आएर एकछिन के छ र। यो चाहिँ स्थानीय खाजाघर गाइज, you can C है, हेर्न सक्नुहुन्छ यस्तो दामी छ यहाँ मस्तले। फरर आऊ मेरो घरमा खाना खाऊ भने जस्तै हो होइन। कालिका होटेल, कालिका होटेल त्यो चाहिँ गाइज। यहाँ चाहिँ ऊ चाहिँ उखुबारी है, उखु खाने भएपछि यो राम्रो हुन्छ। इमेज होस्टेल भएको साइडमा ऊ बनाइरहेको छ, आउनु होला खानु होला उखु।
प्लटिङ गरेको
प्लटिङ भइसक्यो कि त्यो त महँगो छ जग्गा, त्यो 2 लाख रुपियाँ आयो, 3 लाख रुपियाँ भन्छ, यो बाटोमा 3.5 लाख रुपियाँ हाल्छ। हाम्रो दाइले 3.5 लाख रुपियाँ हालेर किनेको है। को हो यो मलाई रफ राइडर हेरी हेरी हाल्छ जस्तै झनै ठोकेको है। है सन्तोष? ए अँ, ट्रायल सेन्टरमा कुरा गर्ने भन्छ तिमीले, कहिले गर्ने? अहिले गर्ने कि आउँदाखेरि गर्ने?
अहिले गर्ने।
अहिले त घाममा अब के गर्ने यार, गर्ने अहिले? ल गरौँ न त।
यहाँ को छ त मान्छे?
उही के कारमा छ नि त मान्छेभित्र।
यो मलाई सानो गाडी रहेछ अनि
कत्रो अहिले एकैचोटि ठुलो गाडी सिक्छौ त नि?
यो त सिक्किममा एउटा।
यस्तै हो सिक्ने सुरुमा। के गर्ने भन?
जाउँ सिकाउँ कुराहरू
ए जाम जाम। हामी चाहिँ एसबी ड्राइभिङ सेन्टरमा छौँ, बस न। हामी अहिले एसबी ड्राइभिङ सेन्टरमा छौँ। कता यतै म त यहीँ यहाँ राखौँ बाइक शीतलमा मस्तले।
त्यहाँ दाइसँग
ट्रायल सेन्टर आउनु यहाँ ट्रायल सिक्न होइन। ल जर कार सिकेको हजुर,
कसरी सिक्ने घन्टाको हिसाबले हो कि
त्यो पर्फेक्ट चलाउन जाने हिसाबले जस ट्रायल पास हुन सक्यो।
4-5 महिना गरेर सकिन्छ कि जिरोदेखि सिक्ने हो।
अँ जिरोदेखि नै होइन,
होइन अलिअलि त चलाउँछु।
त्यो अलि त्यस्तो त्यस्तो चलाएर के काम भयो र फेरि, अलि राम्रोसँग चलाउनु पऱ्यो नि त।
ए
कस्तो कुन कुन आउँछ तिमीलाई अब?
हजुर,
26 दिनदेखि 15
15,000 सबै सिक्ने। अनि कति टाइम हुन्छ पिरियड?
टाइम दिनमा आधा।
दिनमा आधा घन्टा। अनि कति लाग्छ ल अब टाइम? महिना या 1 महिना 2 महिना 3 महिना कति लाग्छ?
त्यो तपाईँमा पनि भर पर्छ होइन। अब सिक्दै जाँदाखेरि अब कसैले अब अलिक चाँडो नै सिकिहाल्छ नि होइन, कसैले अलिकति 1 महिनामा हुन्छ, कसैले 15-20 दिनमै भइहाल्छ, कसैले 1.5 महिना लाग्न सक्छ होइन।
अँ हजुर।
त्यो आफूमा भर पर्ने कुरा हो। अब चलाउँदै जानु न। अब तपाईँले अब
जस ट्रायलसम्म यहीँ यो ट्रायलमा कटाउने हिसाबले सिक्नको लागि चाहिँ 15,000मा हुने भयो सबै होइन?
प्रायः अब बाटोमा चलाउनुभन्दा यहाँ गाह्रो हुन्छ होइन। बाटोमा चलाइराख्ने मान्छेले
नै सुरुमा त अब चलाउने जस जिरोबाट सिक्ने हो सुरुमा।
जिरोबाट सिक्ने भयो, त्यही 1 महिनाको लिनु न।
जस त्यहाँ चलाएर यहाँ घुमाउन सकिन्छ जस पछि। ल ठिक छ। के छ अनि अब के गर्ने? तिमीलाई कति हो पुरै अलिअलि आउँछ?
दिनमा आधा घन्टा मात्रै हो, त्यो त थोरै भयो त टाइम।
अलिअलि आउँछ? दिनको आधा घन्टा हो भने त फेरि तिमी धेरै हो नि, आधा घन्टा हो नि 30 मिनट हो नि त, 30 मिनटमा त सिकिहाल्नुहुन्छ नि।
टाइम आधा घन्टा पनि धेरै हुन्छ नि।
आधा घन्टा भने कमै हो, यहीँबाट धारमा जान त आधा घन्टा लाग्छ तिमीलाई कारमा गुर्किएन होइन, त्यो लैराख्नु हुन्छ। यो अर्को कार, यो कार चलाएर फेरि अर्को कार चलाउने हो नि,
यो चलाएर अरू ठुलो चलाउन सकिन्छ?
मलाई गाडी एउटै हो, आफूले स्पेस पत्ता लगाउनु पऱ्यो होइन।
एउटै हो गाडी त।
गाडीको अब यो सानो छ भने अब गाडीको सबै अब चलाउने बेलामा अब सबै एउटै हुन्छ, गाडी सानो ठुलो मात्रै हो।
एउटै सानो ठुलो मात्र। अँ के छ?
एउटा गाडी चलाएको मान्छेले सबै गाडी चलाउँछ। ध्यान दिनुपर्ने के हो भनेपछि म कुन गाडी सानो छ भने ठुलो छ भनेर आफूले ध्यान दिनु पऱ्यो।
लगायत यदि कोही कार चलाउन सिक्नुहुन्छ भने हाम्रो एसबी ब्रदर्स ड्राइभिङ सेन्टरमा आउनु होला। यहाँ चाहिँ उखु बारी थियो हल्का छ होइन।
अनि त्यो लाइसेन्सको लागि के गर्नु?
लाइसेन्सको लागि त अब फर्मसम्म हामीले यहाँबाट भरिदिन्छौँ होइन, बाँकी चाहिँ आफै भर्नुपर्छ।
जस्तै कार चाहियो भने चाहिँ उहीँ जान्छ कार कि कसकोबाट दिन्छ?
कार वहीँ पाइन्छ, ट्रायलको लागि त्यहीँ हुन्छ नि कार।
उहीँ हजुर।
अब यो अलिकति हाम्रो अलिक पुरानो भयो होइन, अलिकति नयाँ कार।
अँ उहीँ पाइन्छ भने त उहीँबाट दिनु भयो भने त्यस्तो चाहिँ उहीँ पाइँदो रहेछ।
कार ट्रायलको लागि चाहिँ गाडी त्यहीँ हुन्छ।
ए यस्तै त हुन्छ होला गाडी कि ठुलो हुन्छ अलिअलि?
यस्तै हो।
ए
यो त सानो छ एउटा बस्छ यार।
सानो त सजिलो हुन्छ नि सुरुमा, अनि नयाँ चलाउनु मान्छेलाई
हजुर।
नै अब यो चलाएर अब ठुलो स्कर्पियोहरू त्यसरी चलाउन सकिन्न नसकिन्न।
सकिन्छ।